नेपालका लागि अमेरिकी राजदूतावास काठमाडौँले नन इमिग्रेन्ट भिजा प्रक्रियाका लागि यही अप्रिल 28 देखि नयाँ नियम लागू गर्दैछ, जसमा सो मितिदेखि भिजा अन्तर्वार्तामा सहभागी हुन चाहने सबै आवेदकले अपोइन्टमेन्ट लिँदा प्रयोग गरेको DS-160 फारमको कन्फर्मेसन पृष्ठ र एएबाट सुरु हुने बारकोड नम्बर अनिवार्य रूपमा लिएर जानुपर्नेछ। यसबाट आवेदकले अपोइन्टमेन्ट रिजर्भ गर्दा हुने भिडलाई कम गर्न सक्ने अपेक्षा गरेको छ। दूतावासका अनुसार तयारी बिना अपोइन्टमेन्ट रिजर्भ गरिरहँदा अन्य आवेदकहरूले शास्ति पाइरहेका छन्। यदि तपाईँ पनि अमेरिका भिसाको तयारी गर्दै हुनुहुन्छ भने अपोइन्टमेन्ट बुक गर्दा प्रयोग गरेको DS-160 form सुरक्षित राख्नुहोस् र अन्तर्वार्ताको दिन अनिवार्य रूपमा लिएर जानुहोस्, होइन भने तपाईँले अन्तर्वार्ता दिन पाउने छैन।